नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। कंग्रेस एमाले संसद पुनर्स्थापनाका निम्ति बहुमत सांसदको हस्ताक्षर संकलन गरेका छन्। 146 बढी सांसदको हस्ताक्षर संकलन गरेका कंग्रेस एमाले सर्वोच्चमा पूरक निवेदनको तयारी गरेका छन्। यसले सर्वोच्चको संवैधानिक बेन्चले कानुन व्यवसायलाई सांसदहरू रिट लिएर आउनु भएको छ भन्ने प्रश्नको गतिलो जवाफ दिएको छ। सरकार बनाउन चाहिने आवश्यक बहुमतभन्दा धेरै सांसदको हस्ताक्षर सर्वोच्च पुग्नु संवैधानिक हिसाबले ठूलो चुनौती हो। उसै पनि फागुन 21मा निर्वाचन नभए संसद पुनर्स्थापनामा अन्य दल थपिनेमा शंका छैन। सरकारले गरिरहेको तयारी, राजनीतिक संवादलाई दिन नसकेको प्राथमिकता र अन्य विषयले शंका र प्रश्नहरू जब्बर बनाउँदै लगेको छ। सर्वोच्चले कानुनी र संवैधानिक बाटो मात्रै हेर्यो भने संसद पुनर्स्थापनाको विकल्प छैन। तर जेनजी आन्दोलनको स्पिरिट, जनताको आक्रोश र भ्रष्टाचारजन्य विषयमाथि न्याय हुन्छ हुने चाड देखिन्न। कानुनी हिसाबले जीवित संसदले गर्ने काम पनि कागजी मात्रै हुनेछन्। तर जेनजी आन्दोलनपछि बनेको अवस्था, सरकारको दृष्टिकोण र कार्यशैलीका कारण दल नै ठिक भन्ने अवस्था बन्दैन भन्ने ठाउँ भने छैन। विभिन्न स्वार्थ, विचार र शक्ति केन्द्रसँग जोडिएका जेनजी नामधारीहरूले उलटफेरको हिस्सेदार आफूलाई ठान्ने, जसलाई पनि मिलाउने ठेक्का लिने, राज्य सञ्चालन प्रणालीमा सामान्य ज्ञान नभए पनि चर्का स्वरमा अभिव्यक्ति दिने, समाज भड्काउने जस्ता काम गरिरहँदा सर्वसाधारणमा आक्रोश तुलिएको छ। जेनजी एउटा उमेरसम्म मात्रै भएकोले यसले सबैको प्रतिनिधित्व गर्छ, यो कोणबाट समेत बहस हुन थालेको छ। कंग्रेस एमाले लोकतन्त्रलाई सही बाटोमा ल्याउने शर्तमा गुहार्ने सर्वोच्च र जेनजी नामधारीले मचाउने वितण्डा दुवै घातक छन्। आन्दोलनपछिको अवस्थालाई सही र लोकतान्त्रिक बाटोमा ल्याउनका निम्ति निर्वाचन अनिवार्य शर्त हो। सर्वोच्चले पनि यसतर्फ ध्यान दिन आवश्यक छ। जनतामा बिग्रिएको मनोविज्ञानलाई बुझ्दै अन्तरिम सरकारले पनि सावधानीपूर्वक कदम चालोस्, अन्यथा गर्ने छुट कसैलाई छैन। अब न्यूज 8 का हेडलाइन्स। अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म अनुसार काम नगरेको भन्दै सोमबारदेखि आन्दोलन घोषणा। मिराजले नेतृत्व गर्ने छरपष्ट जेनजी र सरकारी अलमलका कारण स्थिति अन्यलतातर्फ।
हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
जीवित रहिरहने कल्पना गरिएको राष्ट्रसभा अन्तरिम सरकारको नजरमा मृत। संसदीय समितिबाटै सांसदहरूले पोखे आक्रोश, चुनाव हुन्छ भन्दै सोधियो प्रश्न।
कानुन मन्त्रालयसँग सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो।
सहकारी ठगी आरोपमा बिगो बुझाएर रिहा भएका रवि लामिछाने सभापतिको रूपमा सक्रिय। नयाँ शक्तिसँगको सहकार्यमा लाग्ने घोषणा। चुनावदेखि पुराना दलमाथि पोखे तुस।
आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन।
मध्य प्रदेशको सभामुखमा सात दलीय मोर्चाबाट जसपा नेपालका रामाशेष निर्वाचित। एमालेका उइलेकोइले पाए जम्मा 24 मत। आफ्नै कारण एमाले गुमायो मधेसको सत्ता।
मान्य सदस्य श्री रामाशिष यादव मधेस प्रदेश सभाको सभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु।
र राष्ट्रिय अपाङ्ग महासंघ विवादको भुमरीमा केन्द्रीय अध्यक्ष मनमानी ढङ्गमा चलेको आरोप, महासंघलाई निजी कम्पनी जस्तै बनाएको भन्दै सुदूरपश्चिम महासंघ कार्यालयमा तालाबन्दी। न्युजमा छौँ। अन्तरिम सरकारमाथि जेनजी प्रतिनिधिहरूले औचित्य सकिएको भन्दै अर्को सरकार गठनको विषयमा बहस चलाउन थालेका छन्। एमालेको घोषित नीति र केही अन्य दलहरूको चाहना अनुसार जस्तै देखिने गरी किन जेनजी प्रतिनिधिहरूले सरकार ढल्नुपर्ने भन्न थालेका छन्? यो प्रश्न सर्वसाधारणमा तीव्र बन्दै गएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमाथि चौतर्फी हमला, प्रहार र राजनीतिक अस्वीकारोक्ति बढिरहेको छ। जेनजी सरकारमाथि जेनजी प्रतिनिधिहरूले नै संगठित रूपमै औचित्य समाप्त भएको भन्दै आन्दोलनको चेतावनी, घोषणा र अपदस्थ जस्ता विषयमा जोड दिइरहेका छन्। यसमै अग्रपंक्तिमा देखिएका छन् जेनजी प्रतिनिधि मिराज ढुङ्गाना।
आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
जेनजी आन्दोलनको अपील गरे पनि आन्दोलनको दिन भूमिगत बनेका उनलाई सञ्चार माध्यमले नै खोजेर सार्वजनिक गर्ने अवस्था बनेको थियो। आन्दोलन आह्वान गरे पनि आन्दोलनको दिन भागेको आरोप खेपिरहेका ढुङ्गानाले दल खोल्ने घोषणा गरे पनि अघि बढ्न सकेका छैनन्। यता यो सरकारमाथि अन्य जेनजी अगुवा, प्रतिनिधि र धेरैको विश्वास भने देखिन्न। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरा घोषणा गरेका सुदन गुरुङले पनि आक्रोश पोख्ने गर्छन्।
अचम्म लागेको छ मलाई, यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्सीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि, चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई, होइन। त्यो बाचा पुरा होस्, उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला, होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ।
जेनजी आन्दोलन सुरुवात गर्नेहरू सुदन मिराजको छायामा परिरहेका छन्। एकाध बाहेक अमेरिकी दूतावासले सञ्चालन गर्ने युथ काउन्सिलका पूर्व सदस्य छन् भने उनीहरूमाथि अनेकन आरोप लाग्ने गर्छन्। यस्तोमा केही बाहेककाले दल रोज्नेदेखि अन्य विषयमा सक्रियता देखाइरहेका छन्। तर किन जेनजी म्यान्डेटको सरकार भनिए पनि प्रश्नहरू उठाउन थालियो, यो विषय भने रहस्यमय नै देखिन्छ। सरकारमाथि प्रश्न किन? सुशीला कार्की नेतृत्वको सरकारले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, जेनजी आन्दोलनका मागहरू सम्बोधन गर्नेदेखि फागुन 21मा निर्वाचन गराउने कार्यादेश पाएको छ। तर सरकारले निर्वाचन गराउन नसक्ने चर्चाका बीच जेनजीहरू नै अलमलमा देखिन्छन्। दिन प्रतिदिन उनीहरूले अभिव्यक्ति फेर्ने गरेका छन्। तर पनि सरकारमाथि प्रश्न उठ्नुका केही प्रमुख कारणहरू यस्ता छन्। प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिवबाट विवादास्पद आदर्श श्रेष्ठलाई हटाउनुको सट्टा प्रतिवादमा उत्रिनु, प्रधानमन्त्री सुशीला कार्कीले नै सार्वजनिक जग्गा मिचेको गम्भीर आरोप लाग्नु, राजदूत फिर्तामा अदालतको आदेशको अवज्ञा गर्नु, विभिन्न नियुक्ति तथा बढुवाका कामहरू धमाधम सेटिङमा चलिरहेको आरोप व्यापक बन्नु, निर्माण व्यवसायीसँग काम नभएको भन्दै सम्झौता रद्द गर्दा आर्थिक लेनदेन चलेको आरोप लाग्नु, अन्तरिम सरकारका मन्त्रीहरू चुनावी सरकारबाट राजनीतिक शक्ति आर्जनमा जुट्नु, जेनजी आन्दोलनको म्यान्डेटको नाममा अलमल र अस्पष्ट व्यवहारमा रुमल्लिनु, जेनजी आन्दोलन जाँचबुझ आयोग गठनमा अत्यन्तै विवादास्पद व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्नु, संवैधानिक परिषद सम्बन्धी विवादास्पद आदेश जारी गर्दै संवैधानिक रिक्तता पूरा गर्ने प्रयासलाई तीव्र पार्नु। यस्ता तमाम विषयका कारण अन्तरिम सरकार विवादको चुलीमा परिरहेको छ। यति मात्र नभई सरकारका मन्त्रीहरूको काम गर्ने शैली, ज्ञान र दक्षतामाथिका प्रश्नहरू समेत उठेका छन्। कोही मन्त्रीहरू आफू नेतृत्वमा आएपछि प्रतिशोध साध्नमा व्यस्त बनेका छन् भने कोही जेनजी आन्दोलनका शहीद परिवारलाई निशुल्क विदेश पठाउने अफर गरिरहेका छन्। यस्ता विचित्रका मन्त्रीकै कारण अन्तरिम सरकारमाथि जेनजी प्रतिनिधिहरूले प्रश्न गरिरहेका छन् भने एमाले घोषित रूपमै सरकार विघटनको पक्षमा उभिएको छ। यता कंग्रेसले पनि आन्तरिक तयारी यसतर्फ नै केन्द्रित गर्दै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रहेको राष्ट्रिय सभा निर्वाचनको सम्मुखमा छ। आफ्नै सभामा सांसदहरू थप्नुपर्ने अवस्थामा रहे पनि सांसदहरूले सरकारलाई तोकिएको समयमै निर्वाचन हुने नहुने बारेका प्रश्न गरिरहेका छन्। सरकारले चुनावलाई मूल मन्त्र भने पनि स्थिति अर्को बाटोतर्फ जाँदा शङ्काहरू उब्जिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा बोल्दै सांसदहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न समेत गरेका छन्।
अब यो के अरे कानुन बनाउने एउटा पाटो भयो। कानुन चाहिँ यी सबै काम गर्नका निम्ति त क्याबिनेटले निर्णय गर्नुपर्ने कुराहरूमा त्यहाँ लगेर कानुन मन्त्रीले यसलाई छिटो छरितो ढङ्गले हाम्रो सोच अनुसारको फेरि निर्णय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ।
नेपाली कंग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले स्थानीय तहमा जनताको सेवाको कामलाई सहज बनाउने गरी कानून निर्माण गर्न सरकारलाई सचेत गराइन्। उनले सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले स्थानीय तहमा काम गर्न अप्ठ्यारो परेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराएकी छन्।
अहिले चाहिँ स्थानीयमा काम गर्ने साथीहरूले काम गर्न नसकेर अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दा यस्तो स्थानीय तहलाई पनि सहज हुने गरी कानुन बनाइदिनु पर्यो। त्यसले गर्दा पटक पटक चाहिँ नि स्थानीयलाई समस्या पर्नु हुँदैन। स्थानीयबाट जनतासँग प्रत्यक्ष चाहिँ नि सेवा गर्ने ठाउँ, त्यस हुनाले स्थानीयको चाहिँ नि काम गर्न सक्ने भए यो खरिद आदेशले काम गर्न असाध्यै गाह्रो भएको छ। त्यसको लागि पनि विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो।
यता नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर बेदुराम भूषालले विधायन ऐन कार्यान्वयन गर्ने काममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गरे।
उनले विधेयकको निर्माणमा गम्भीर हुन पनि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको ध्यानाकर्षण गराए।
कानुन मन्त्रालयसँग सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो र यो विधान अनुसार बनाउने जिम्मेवारी कानुन मन्त्रालयको भएको छैन। हामीले त्यसपछि आएका मस्यौदाहरू हेर्दाखेरि पनि त्यसअनुसार कानुन मन्त्रालयले चाहिँ त्यहाँ भूमिका निर्वाह गर्न सकेको।
उसो त कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले विधायन ऐन कार्यान्वयनमा सरकार सक्रिय रहेको बताएका छन्। सांसदहरूले सरकारले अत्यावश्यक कानून निर्माण समेतमा चासो नदिएको आरोप लगाएका छन्। सांसदहरूले यस्ता समितिका बैठकबाटै आक्रोश पोखिरहेका छन् भने सरकारले राष्ट्रिय सभा कहिले बोलाउँछ भन्ने कुनै संकेत दिएको छैन। तर राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारसँग कुराकानी भइसकेको भनेका थिए। तर कहिले नमर्ने भनिएको संसद नै अन्यलतामा फस्दा जनताका आवाज भने सुनिन सकेको देखिन्न। यद्यपि सरकारले आफ्ना कार्यभार कसरी सम्पादन गर्ला, कानून निर्माणमा राष्ट्रिय सभालाई उपयोग गर्ला या नगर्ला, अध्यादेशको सहारा कति समय लिएला, यस्ता तमाम प्रश्न र शङ्काहरू भने जीवितै छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 8 महिनापछि सक्रिय राजनीतिमा फर्किएका छन्। आइतबार सभापति लामिछानेलाई पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बाजागाजासहित पार्टी सभापतिको कमान्डमा फर्किएका हुन्। बिहिबार उच्च अदालत बुटवल इजलासले धरोटीमा रिहा गर्न आदेश दिएपछि रिहा भएका लामिछाने पार्टी केन्द्रीय कार्यालय पुग्दाको माहौल निकै रमझमपूर्ण र उल्लासमय बनेको थियो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा भव्य स्वागत गरिएको छ। पञ्चे बाजासहित रवि लामिछानेलाई स्वागत गरिएको छ। पृष्ठभूमिमा सयौंको संख्यामा रासोपाका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ भने पार्टीको सार्वजनिक कार्यक्रमहरूमा देखा पर्ने गरी रवि लामिछाने सक्रिय बनेको अवस्था छ भने पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा रवि लामिछानेको एन्ट्री भएको छ। यो सँगै उनले अब पार्टीको भावी कार्यदिशा र पार्टीको जिम्मेवारी वहन गर्नेछन्।
भैरहवा स्थित जिल्ला अदालत रूपन्देहीमा कुल 3,74,84,000 रुपैयाँ बराबरको बैंक जमानत तथा धरौटी बुझाएर शुक्रबार रिहाई भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी गतिविधिमा फर्किएका छन्। आइतबारबाट जिम्मेवारीमा फर्किएका लामिछानेलाई केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा भव्य स्वागत गरियो। रासोपाका नेता कार्यकर्ताले बाजासहित भव्य स्वागत गर्दा रवि मन्त्रमुग्ध थिए। वरिपरि नेता कार्यकर्ता र समर्थकको भिडले घेरिँदै पार्टी कार्यालय प्रवेश गरेका रवि बोल्न थालेपछि भने केही आक्रामक देखिए।
एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन।
रविले अरू के के भने? समयमै चुनाव गराउन भूमिका खेल्ने, जेनजीलाई कमजोर पार्ने विरुद्ध कठोर ढङ्गले उभिने, शहीदको रगतमा होली खेल्नेलाई नछाड्ने, वैकल्पिक शक्ति एक ठाउँमा उभिने, एमाले काङ्ग्रेस भदौ 23 र 24 को दोषी। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जमानत तथा धरौटी रकम बुझाउन आदेश दिँदा उनलाई राहत मिलेको हो। राजनीतिक रूपमा सभापतिमाथि प्रतिशोध साधिएको भन्दै रासोपाले हस्ताक्षर अभियान समेत चलाएको थियो। उच्च अदालतबाट रिहाईको आदेश पाएर सभापति रवि पार्टी नेतृत्वमा फर्किएपछि रासोपा नेता कार्यकर्ता र समर्थकमाझ खुसियाली छाएको छ। सभापति लामिछानेको रिहाई र सक्रियतालाई लिएर उपसभापति डीपी अर्याल मक्ख छन्।
र हाम्रो पार्टी सभापतिलाई तत्कालीन निरङ्कुश सरकारले चाहिँ कारागारसम्म पुर्याउने, प्रतिशोध साधेर पुर्याउने जुन काम गर्यो त्यसलाई सम्मानित न्यायालयबाट चाहिँ केही न्याय पाएको हामीलाई अनुभूति भएको मात्रै हो। हामी न्यायिक लडाइँमा निरन्तर लागिरहनेछौँ र हाम्रो यो कर्तव्य हो, पार्टी सभापतिज्यूलाई आफ्नो जिम्मेवारीमा फर्काउने हाम्रो कर्तव्य हो। तर अब पार्टीको सदस्यहरू, पार्टीको शुभचिन्तकहरू, सभापतिज्यूको आफ्नो शुभचिन्तकहरूले उहाँलाई स्वागत गर्ने त्यो उहाँको हाम्रो जनताको इच्छा आकाङ्क्षालाई हामी मार्न सक्दैनौँ। तर हामी उत्सव मनाउँदैछौँ, हामी आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्दैछौँ।
जमानत तथा धरौटीमा रिहा भएका लामिछानेको मुद्दाको न्यायिक प्रक्रिया भने टुङ्गिएको छैन। कुनै पनि बेला अदालतले उनको रिहा उल्ट्याउन सक्ने अवस्था पनि जीवितै छ।
अर्कोतर्फ काठमाडौँ, पोखरा र चितवनमा पनि लामिछाने विरुद्ध सोही मुद्दा रहँदा भावी सङ्कट उनको शिरमै छ। तर लामो समय नेपाल प्रहरीको सेवामा काम गरेका पूर्व एआइजी तथा अहिले रासपाका नेता विश्वराज पोखरेल भने लामिछानेलाई राज्यले अनावश्यक दुःख दिएको दावी गरे। नेता पोखरेलले आफू कहाँ पुगेको सूचना अनुसार तत्कालीन सरकारले प्रहरी अधिकारी परिचालन गरेर लामिछानेलाई राजनीतिक प्रतिशोधको शिकार बनाएको जिकिर गर्छन्।
होइन, राजनीतिक मुद्दाको रूपमा रहेको राजनीतिक व्यक्तिसँग जोडिएको विषयमा राम्रैसँग हस्तक्षेप हुन्छ। अघि जब उहाँको भूमिका बढेर गयो, जब उहाँको शक्तिको रूपमा आउनुभयो, जब उहाँ यो मुलुकको नायकको रूपमा देखिन थाल्नुभयो, त्यसपछि यो तानामाना बुझियो। तपाईँले त्यो कुराको एउटा इन्डिकेटर के हो भने जस्तै उहाँ विरुद्ध परेको जाहेरी पूरक जाहेरी हो, होइन, पूरक जाहेरी पछि थपिएको जाहेरी हो, होइन, थपिएको जाहेरीबाट उहाँलाई जोडेर अनुसन्धान प्रारम्भ गरिएको छ। उहाँ त्यो विषयमा काहीँ जोडिनु भएको छैन, कानुन त काहीँ जोडिनु भएको छैन। अनुसन्धान अधिकारीहरूले, प्रहरीकै अनुसन्धान अधिकारीहरूले मसँग त्यो बेला पनि कुरा गर्दा मैले त्यो बेलामा जानकारी लिन चाहँदाखेरि पनि उहाँलाई कुनै पनि हिसाबले जोडिन सक्ने अवस्था छैन भनेको थियो, तर पछि जोडियो।
सभापति रवि लामिछानेले पार्टीको नेतृत्वमा फर्किएको भनेर घोषणा गरेका छन् र यो सँगै रवि लामिछानेले अब रासपाका आगामी भावी कार्यदिशा र कार्यक्रमहरूको बारेमा आफ्नो निर्णयमा हस्तक्षेप गर्नेछन् र रासपालाई अगाडि बढाउनेछन्। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विनोद भण्डारी, वनस्थली, काठमाडौँ।
पछिको पहिलो बैठकमा अध्यक्षमा निर्वाचित पार्टी अध्यक्ष केपी ओलीले आर्मीले मार्च पास गरे झैं केन्द्रीय कमिटिका सबैले एकै स्वर हुनुपर्ने बताएका थिए। त्यसो त ओलीले शपथ ग्रहण लगतै पार्टी नेतृत्वलाई छोए देश ठप्प पार्ने अभिव्यक्ति पनि दिएका थिए। तर ओलीको यो भनाइलाई एमाले नेता ईश्वर पोखरेल पक्षले भने प्रतिरोधको संकेत गरिरहेको छ। उपमहासचिव योगेश भट्टराईले निर्वाचनमाथि प्रश्न उठाएका छन् भने ईश्वर पोखरेलले काखा पाखा गरिए प्रतिवाद गर्ने बताएका छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो पटक पार्टी अध्यक्ष पदमा निर्वाचित भएपछि केपी ओलीले निर्वाचन जिते पनि राजनीति हारेको भन्दै राजनीतिक वृत्तमा टीका टिप्पणी भइरहेको छ। विशेष गरी जेनजी आन्दोलनबाट सत्ताच्युत भएका ओलीले दिएको यो अभिव्यक्तिले ओलीले निर्वाचन जिते तापनि उनी तर्सित छन् भन्ने देखाएको छ।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ।
अध्यक्ष ओलीले आफूले भनेको कुरामा एमाले केन्द्रीय कमिटिका नेताहरूले फौजी शैली पालना गर्नुपर्ने कुरा उल्लेख थियो भने नेताहरूले पार्टी नेतृत्वको बारेमा टिप्पणी गर्न नहुने बताएका थिए।
हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ।
यसरी ओलीले एमालेका केन्द्रीय सदस्यहरूलाई पार्टीभित्र फरक मत राख्न नहुने बताए पनि ओलीसँग अध्यक्षमा पराजित भएका तर केन्द्रीय सदस्यमा निर्वाचित भएका ईश्वर पोखरेल सहित उनी पक्ष नेताहरू भने ओलीलाई काउन्टर दिने दावी गर्न थालेका छन्। ईश्वर पोखरेलले पार्टीभित्र काखा पाखा भए प्रतिवाद गर्ने बताएको भनिएको छ। पोखरेल प्यानलबाट निर्वाचनमा सहभागी भएर उपमहासचिव पदमा निर्वाचित भएका योगेश भट्टराईले महाधिवेशन प्रतिनिधि चयनदेखि निर्वाचनको विषयमा नै प्रश्न उठाएका छन्।
प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका थुप्रै क्रियाकलापहरूले हाम्रो पार्टीको लोकतान्त्रिक अभ्यासमाथि पनि गम्भीर प्रश्नहरू उठाएको छ। पार्टी संरचनाहरूको दुरुपयोग गरिएको छ। सङ्गठन विभाग लगायतका निकायहरूको दुरुपयोगबाट पार्टीको आन्तरिक लोकतन्त्रलाई अस्वस्थ बनाउने कोसिस भयो। त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ। तर जेसुकै भए पनि यसको समीक्षा आगामी दिनमा हुँदै जाला।
पार्टीभित्र फरक मत राख्न सकिने तर सार्वजनिक रूपमा पार्टीको साख गिराउने गरी काम गर्न नहुनेमा ओलीले सचेत गराइरहेका छन्। उसो त ओलीले एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा समेत ईश्वर पक्षले गरेको कार्की ब्याङ्केटको कार्यक्रममाथि नै प्रश्न उठाएका छन् भने यस्ता विषय अक्षम्य भनेका छन्। यसले पनि एमालेको राजनीति तरङ्गित हुने अपेक्षा गरिएको छ भने कमजोर रहेको ईश्वर पक्षले कसरी ट्याकल गर्छ भन्ने कुरा हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मध्य प्रदेशसभाको सभामुखमा जनता समाजवादी पार्टी जसपा नेपालका प्रमुख सचेतक समेत रहेका रामाशिष यादव निर्वाचित भएका छन्। आइतबार मध्य प्रदेशसभा बैठकमा भएको मत विभाजन मार्फत निर्वाचनमा 7 दलीय गठबन्धनको तर्फबाट उम्मेद्वार रहेका यादव 72 मत प्राप्त गर्दै निर्वाचित भएका छन् भने एमालेका त्रिलोकी प्रसादको पक्षमा 24 मत परेको छ। बैठकमा 96 सांसद उपस्थित रहेका थिए। रामाशिष यादवलाई सभामुख निर्वाचित गर्न नेपाली कंग्रेसका सांसद वीरेन्द्र प्रसाद सिंहले प्रस्ताव र नेकपा माओवादी केन्द्रका तर्फबाट फकिरा महतोले समर्थन गरेका थिए।
माननीय सदस्य श्री रामाशिष यादवलाई मध्य प्रदेश सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा 72 मत परेको र उक्त सङ्ख्या मध्य प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 107 को बहुमत अर्थात् सदस्य सङ्ख्या 54 भन्दा बढी भएकोले माननीय वीरेन्द्र प्रसाद सिंहको प्रस्ताव अनुसार मान्य सदस्य श्री रामाशिष यादव मध्य प्रदेश सभाको सभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु।
सभामुखमा निर्वाचित भएपछि यादवले आफू मधेसवासी र प्रदेशसभाको गरिमामाथि कुनै पनि किसिमले आँच आउन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्।
जे खास कऽ के पहचान के लेल जे संघर्ष अछि, ओ पहचान से स्थापित मध्य प्रदेश के गरिमा, ई प्रदेश सभा के गरिमा मजबूत रहे। लोकतंत्र के हम सब मजबूत करी। लोकतंत्र के मंदिर है, लोकतंत्र के भी मंदिर प्रदेश सभा के गरिमा और प्रदेश सभा सांसद और 64 लाख जो मध्य प्रदेश के जनसंख्या अछि, वासी अछि, ओ सब मधेशवासी सब प्रति प्रतिबद्ध छी।
सभामुखमा निर्वाचित यादव धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को खबाट दोस्रो पटक प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनी प्रदेशसभामा जसपा नेपालको प्रमुख सचेतकको जिम्मेवारीमा थिए। यसअघि एमालेबाट सभामुख बनेका रामचन्द्र मण्डललाई 7 दलीय गठबन्धनले पद अनुकूल आचरण नगरेको भन्दै गत मङ्सिर 3 गते 2/3 बहुमतबाट पदमुक्त गराएका थिए। त्यसपछि करिब एक महिना रिक्त रहेको सभामुखमा यादव निर्वाचित भएका हुन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको विवाद सतहमा आएको छ। महासंघका केन्द्रीय अध्यक्ष देवीदत्त आचार्यले सुदूरपश्चिम प्रदेश समितिमा हस्तक्षेप बढाएपछि महासंघ विवादित बनेको हो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सुदूरपश्चिम प्रदेशले केन्द्रीय अध्यक्ष आचार्यद्वारा प्रदेश समितिको वैधानिकतामाथि प्रश्न उठाउँदै बैंक खाता बन्द गराएपछि आक्रोशित समूहले प्रदेश समितिको कार्यालयमा तालाबन्दी गरेका छन्। एक रिपोर्ट।
विभिन्न 11 बुँदे माग राख्दै राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेश कार्यालयमा तालाबन्दी गरिएको छ। केन्द्रीय अध्यक्षले प्रदेश समितिसँग सहकार्य नगरेरै मनोमानी रूपमा कार्यक्रम गर्ने गरेको भन्दै सुदूरपश्चिम प्रदेश कार्यालयमा तालाबन्दी गरिएको हो। प्रदेश कार्यालयलाई कुनै जानकारी नगरी कार्यक्रम गर्ने र आर्थिक अपारदर्शी गरेको आरोप लगाउँदै गलत कार्य विरुद्ध तालाबन्दी गरिएको प्रदेश कार्य समितिका सदस्य लक्ष्मण विकले बताए।
कहिले खाता रोकुवा गरिदिएको छ, कहिले कार्यक्रम दिन सकेको छैन। अनि अर्को कुरा, यो यहाँको कार्य समितिलाई थाहै नगरी चयन गरिदिने, कहिले कुनै हस्तक्षेप गर्ने भएका कारण त्यसका विरुद्ध अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम साथै प्रदेशका प्रदेश कार्य समिति अब स्वतन्त्र रूपमा काम गर्न पाउनु पर्दछ। अब ठाडो हस्तक्षेप होइन, नीतिभित्र बस्नुपर्छ, नियमभित्र बस्नुपर्छ, प्रदेशलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्दछ भन्ने हाम्रो सोचका कारण हामीले तालाबन्दी गरेका छौँ।
केन्द्रीय अध्यक्षले देशभरका प्रदेश समितिलाई भेदभाव गरेको, प्रदेशमा कार्यक्रम गर्दा आफू खुसी गर्ने र सुदूरपश्चिम प्रदेशले गरेको साधारण सभालाई पनि अध्यक्षले पूर्वाग्राही ढंगले मान्यता नदिएको उनीहरूको आरोप छ।
प्रदेश महासंघका अनुसार असार 13 गते प्रदेश अधिवेशनबाट वैधानिक रूपमा नयाँ कार्य समिति गठन भइसकेको अवस्थामा अध्यक्ष आचार्यले व्यक्तिगत मनोमानीका आधारमा अवैधानिक भन्दै भदौ 5 गते केन्द्रबाट पत्राचार गरी प्रदेश कार्यालयका सबै बैंक खाता रोक्का गराएको दावी गरिएको छ। अध्यक्ष आचार्यले कार्यक्रमको रकम कर्मचारीको व्यक्तिगत खातामा पठाउने, राजनीतिक पूर्वाग्रहका आधारमा प्रदेश पदाधिकारी निलम्बन गर्ने, निर्णय प्रक्रियामा अनावश्यक हस्तक्षेप गर्ने र अध्यक्षको स्वार्थ अनुसार प्रतिनिधि छनौट गर्ने जस्ता गतिविधि गर्दै आएको आरोप लगाइएको छ।
नयाँ कार्य समितिको खाता रोक्का गर्नु खाता सञ्चालनमा। अनि अर्को कुरा छ हाम्रो यो वैधानिकता दिँदैन भनेर चाहिँ उहाँले 6 महिनासम्म हामी रोक्नुभयो। त्यसले गर्दा साथीहरू चाहिँ यहाँको अपाङ्गता युवा जेनजीहरू चाहिँ यो चाहिँ तालाबन्दी गर्नु।
वैधानिक समिति हुँदा पनि कार्य सञ्चालन अवरुद्ध पारिएको भन्दै खाता नखुलुन्जेल र काम गर्ने वातावरण नबनेसम्म सुदूरपश्चिम प्रदेश महासंघ कार्यालयमा तालाबन्दी जारी राख्ने उनीहरूको भनाइ छ। केन्द्रको राजनीतिक हस्तक्षेपका कारण तालाबन्दी भएको र खाता बन्दका कारण संस्थाका सम्पूर्ण काम ठप्प भएको प्रदेश महासंघका पूर्व अध्यक्ष बताउँछन्।
यहाँको प्रदेश कार्यालयले चाहिँ अनभिज्ञ भएको अहिलेको वर्तमान अध्यक्षज्यूले जानकारी दिनुभयो। कम्तीमा प्रदेशमा खाता बन्द गर्नुभन्दा पहिला के कारणले बन्द भयो, कस्तो किसिमले बन्द भयो, त्यो जानकारी चाहिँ हामीले पाउनु पर्थ्यो। बिना स्थितिमा खाता बन्द भयो। हाम्रा धेरै कामहरू प्रदेशले बलका कामहरू चाहिँ ओझेलमा परे। अहिले भर्खरै अस्ति 3 डिसेम्बरमा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउनु पर्थ्यो, त्यो काम पनि अहिले प्रदेशले गर्न सकेन।
प्रदेशको नीति कानुन समेत बनेको अवस्थामा केन्द्रले राजनीतिक प्रभावमा पारेर आफूहरूलाई हटाउने, कारबाही गर्ने र आफ्ना मान्छे ल्याउने काम गरिरहेको उनीहरूले आरोप लगाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
गत साउन 30 गते बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएका इन्द्रबहादुर बानियाले पहिलो मन्त्री परिषद बैठकमा आफ्नो सेवा सुविधा बापतको रकम नागरिकको सेवामा खर्चिने निर्णय गरेका थिए। आफ्नो निर्वाचन क्षेत्रका अति विपन्न 3 परिवारलाई घर निर्माण गरिदिने मुख्यमन्त्री बानियाको प्रतिबद्धता थियो। सोही अनुरूप मुख्यमन्त्री बानियाले दोस्रो घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेका छन्। एक रिपोर्ट।
मकवानपुरको कैलाश गाउँपालिका 4 धुस्राङका लालकुमार प्रजाका दम्पति काठले बनेको सानो छाप्रोमा जीविका चलाउँदै आएका थिए। निसन्तान प्रजा दम्पति मेलापात र ज्यालादारीबाटै दैनिक जीवन गुजार्दै आएका थिए। आफ्नो कमाईले घर बनाएर बस्न सकिएला भन्ने लालबहादुरलाई कहिल्यै लागेको थिएन। हिउँद लागेपछि घर नजिकै पाखाको खर काटेर घर छाउने उनीहरूलाई अब यो चिन्ता सधैँको लागि हटेको छ। गाउँमै रहेको आफ्नै 10 धुर जग्गामा 3 कोठे पक्की घर बनेसँगै प्रजा दम्पतिको मुहारमा खुसी झल्किएको छ। घाम पानी छिर्ने छाप्रोमा कठिन जीवन बिताउँदै आएका उनीहरूलाई अब न त हिउँदमा खर काटेर घर छाउने चिन्ता छ, न त राम्रो घरमा बस्न नपाइने पीडा नै बाँकी छ।
अहिले चाहिँ राम्रो भयो भन्नु पर्यो। यहाँ चाहिँ अहिले खर काट्नु पर्दैन, के गर्नु पर्दैन। अहिले चाहिँ अब यो चाहिँ सुविधा बनाइदियो। अब नेपाली कङ्ग्रेस त अब राम्रो बनाइदियो नि। अनि यहाँ त अब खर काट्नु पर्थ्यो, डाँडा काट्नु पर्थ्यो, अनि राम्रो अहिले त बनाइदियो।
बिलापै भएको थियो। घर काट्नु पनि न हात पनि नभएको, एउटा आगोमा बसेर बिलापै भएको। गाउँलेहरूले एक दुई भारी काटेर सौती दिएको थियो। अहिले चाहिँ राम्रै भयो। पहिला त बिलापै भइरहेको थियो। म त न एउटा हातले न खर काट्नु न बाँधेर ल्याउनु नसक्नु, बिलापै भएको थियो। अब चाहिँ पर्दैन, राम्रै बनाइदियो।
प्रजा दम्पतिको यो घर बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले निर्माण गरिदिएका हुन्। गत साउन 20 गते बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएका इन्द्रबहादुर बानियाले आफ्नो निर्वाचन क्षेत्रका 3 जनाको लागि घर निर्माण गरिदिने निर्णय गरेका थिए। शपथ ग्रहण पश्चात पदभार ग्रहण गर्दै मुख्यमन्त्री बानियाले आफ्नो सेवा सुविधा बापतको रकमले अति विपन्न परिवारको लागि घर निर्माण गरिदिने निर्णय गरेका हुन्। उनको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मकवानपुरको मनहरी गाउँपालिका, राक्सीराङ गाउँपालिका र कैलाश गाउँपालिकामा एक एकवटा घर बनाउने निर्णय अनुरूप स्थानीय जनप्रतिनिधिहरूले अति विपन्न परिवारको नाम सिफारिस गरिदिए। सोही अनुरूप बानियाले आज दोस्रो घरको रूपमा कैलाशका लालकुमार दम्पतिलाई घर हस्तान्तरण गरेका हुन्।
चाहिँ सिम्बोलिक रूपमा अहिले हामी चाहिँ 13 जिल्लाको केही केही विपन्न पालिकाहरू जो हाम्रो चाहिँ प्रदेश सरकारको इन्डिकेटरले पछाडि परेका, भूगोलले अब चाहिँ विकासले विभिन्न कारणले पछाडि परेकाहरूलाई हामी चाहिँ त्यसरी दिने प्रक्रियामा छौँ। त्यसको कार्यविधि बनाउँछौँ र स्थानीय तह मार्फत दिन्छौँ, निर्ब्याजी रूपमा ब्याज नलिने सावा चाहिँ दिने।
कैलाश गाउँपालिकाले अति विपन्न परिवारको पहिचान गर्न सिङ्गो टिम परिचालन गरेको थियो। आय स्रोत समेत नभएका र बाहिर गएर कमाउन सक्ने अवस्था नदेखिएका लालबहादुर प्रजा र सानुमायाको आवास निर्माणका लागि गाउँपालिकाका अध्यक्ष लोक मोक्तानले मुख्यमन्त्री बानिया समक्ष सिफारिस गरेका थिए। अध्यक्ष मोक्तानको सिफारिसकै आधारमा शौचालय सहित 3 कोठे पक्की घर निर्माण गरी हस्तान्तरण गरिएको हो। घर हस्तान्तरणपछि बसोबासका लागि आवश्यक लत्ता कपडा र भान्साका सामग्री समेत गाउँपालिकाले सहयोग गर्ने अध्यक्ष मोक्तान बताउँछन्।
योभन्दा अगाडि पनि हामीले उहाँहरूलाई दसैँ तिहार मान्नको लागि पनि पालिकाले सपोर्ट गरेको छ। यसपालि पनि हामीले उहाँलाई आवश्यक सामग्रीहरू, ओढ्ने ओछ्याउने दुई सेट अनि खाना पकाउने भाँडा कुँडादेखि लिएर सबै कुरा स्थानीय सरकारको लगायतहरू पनि हामी त्यो व्यवस्था गर्ने भन्ने मैले अघि प्रतिबद्धता गरिसकेको थिएँ। यो चाँडै हामी गर्छौँ।
उक्त घर 8 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न गरिएको बताइएको छ। यसअघि मुख्यमन्त्री बानियाकै पहलमा मनहरी गाउँपालिकाकी मिठमायालाई 4,65,000 रुपैयाँको लागतमा 3 कोठे घर निर्माण गरी हस्तान्तरण गरिएको थियो। यता मकवानपुरकै राक्सीराङ गाउँपालिका इन्द्रुङमा सुमन चेपाङको घर निर्माण कार्य जारी रहेको छ। तेस्रो घर पनि केही साताभित्र निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने तयारी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
5 महिनादेखि तलब नपाएको भन्दै अनिश्चितकालीन धरनामा बसेका सर्लाहीको बसबरिया गाउँपालिकाका कर्मचारी आन्दोलन स्थगित गरेर काममा फर्किएका छन्। गाउँपालिका अध्यक्ष रामसिंहासन राय, उपाध्यक्ष सरिता कुमारी शाह सहितको उपस्थितिमा शनिबार बसेको बैठकमा सम्पूर्ण स्थायी करार र ज्यालादरी कर्मचारीको तलब भत्ता पुस 25 गतेभित्र उपलब्ध गराउने सहमति भएपछि कर्मचारीहरूले आन्दोलन स्थगित गरेका हुन्। एक रिपोर्ट।
5 महिनादेखि तलब नपाएको भन्दै अनिश्चितकालीन धरनामा बसेका सर्लाहीको बसबरिया गाउँपालिकाका कर्मचारी अन्तत काममा फर्किएका छन्। आन्दोलित कर्मचारी र गाउँपालिका पक्षको समन्वयमा सहमति भई माग पूरा हुने अवस्था आएपछि काम सुचारू भएको हो। पुस 25 गतेभित्र कर्मचारीको बाँकी रहेको तलब भुक्तानी र आन्दोलन अवधिको हाजिरी व्यवस्थापन गर्ने गरी सहमति जुटेको छ। पुस 16 गते गाउँसभा गर्ने समेत परिपत्र भइसकेको छ।
पहिलो सहमति चाहिँ हामीले उहाँहरूलाई 25 गतेभित्र सभा सञ्चालन गरी तलब भत्ता उपलब्ध गराउनेछ र बिचमा उहाँहरू कार्यालयमा उपस्थित नभई पालिकामै धरनामा रहनु भएको हुनाले त्यो अवधिको हाजिरको व्यवस्थापन गर्ने पनि कुरो भएको छ र नियमित ढङ्गमा उहाँहरू कामकाजमा फर्किने अर्को पनि निर्णय भएको छ। योभन्दा अगाडि नै उहाँहरूलाई यो सम्झौता गराउनुभन्दा अगाडि नै राजस्व परामर्शको बैठक आज 6 गते सञ्चालन गर्ने र पुस 16 गते गाउँसभा सञ्चालन गरी उहाँहरूको तलब र अन्य सेवा सुविधा 25 गतेभित्र गर्ने गरी सभा सञ्चालन मार्फत उहाँहरूको माग सम्बोधन गर्ने गरी आन्दोलनरत पक्षहरू चाहिँ आफ्नो काममा आजदेखि सुचारू रूपमा फर्केर काम सुचारू भएको।
सहमति पत्रमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतको हस्ताक्षर र प्रतिबद्धता आएकोले तोकिएको समयभित्र नै बक्यौता तलब भुक्तानी हुनेमा कर्मचारीहरू विश्वस्त देखिएका छन्।
कार्यपालिकाको हाम्रो मेयर साहेब, त्यसपछि उपमेयर र त्यसपछि वडा नम्बर 1 का वडाध्यक्ष, वडा नम्बर 5 का वडाध्यक्ष, हाम्रो कार्यपालिका का अन्य सदस्यहरूले पनि मौखिक रूपमा यहाँ आएर अब पछिल्लो कुराहरूलाई छोडेर परिषदको चिठी पनि काटिसकेका छ। 16 गतेसम्म, 16 गते परिषद हुनेवाला छ। आज राजस्व परामर्श समितिको बैठक 6 गते हुँदैछ। अब 16 गते परिषद भइसकेपछि 3-4 दिन कोल्निकाहरूतिर सिग्नेचरहरू गरेर सबै कुराहरू गर्नुपर्छ। अनि त्यसपछि 20-22।
पालिकाको जिम्मेवार निकायबाट को तर्फबाट गापा अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र हाम्रो चाहिँ वडा अध्यक्ष वार्ड नम्बर 1 का शिवेन्द्र मोहन यादव, उहाँ राजस्व परामर्श समितिमा पनि हुनुहुन्छ। त्यस्तै अर्का वडा अध्यक्ष रामचन्द्रजी, उहाँ विभिन्न बेला बखतमा पालिकामा त्यस्तो समस्या आइपर्दा उहाँ संगठनात्मक भूमिका निर्वाह गर्नुभएको थियो। त्यही भएर हामी एकदम विश्वस्त छौँ।
गाउँसभा गर्न अब ढिलाइ नहुने भन्दै पालिका र कर्मचारी बीच सहमति भएको गाउँपालिकाकी उपाध्यक्ष सरिता देवी शाहले बताइन्।
सहमतिमा यानि कि अध्यक्षजीको तर्फबाट उहाँले भन्नुभयो कि अब यो शिक्षकहरूको आन्दोलन स्थगित गर्नुहोस्, हामी अगाडिको जुन प्रतिक्रिया छ प्रक्रिया पुर्याएर शिक्षकहरूको जुन तलब भयो, गाउँसभा भयो, सबै कामहरू गर्न इच्छुक छु। अनि सबैजना त्यो आन्दोलनकारी त्यो शिक्षकजीहरूको तर्फबाट र यहाँ पालिकाको तर्फबाट पनि सहमति भएर यो कामहरू अगाडि बढिरहेछ।
गाउँसभाको उद्घाटन सत्र गएको असारमै भए पनि बन्द सत्र भने हुन सकेको थिएन। 5 महिनासम्म तलब भुक्तानी नपाएका कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मीले कामकाज नै ठप्प पारेर आन्दोलन सुरु गरेपछि जनप्रतिनिधिहरू वार्तामा बस्ने र गाउँसभा गरेर बजेट पारित गर्ने वातावरण बनाउन बाध्य भएका हुन्। गएको भदौमा गाउँपालिका अध्यक्ष रायले गाउँसभा बैठक बोलाएर बजेट पारित गर्ने प्रयास गरेका थिए। तर उपाध्यक्ष शाहले उच्च अदालत जनकपुरमा निवेदन दिएपछि अदालतले उपाध्यक्षको सहमति बिना गाउँसभा नगर्न आदेश गरेको थियो। अहिले भने उपाध्यक्ष शाहलाई समेत सहमतिमा ल्याएर पुस 16 गतेका लागि गाउँसभाको बैठक बोलाइएको हो। गाउँपालिकाको बजेट पारित नहुँदा गत साउनदेखि तलब भत्ता नपाएपछि कर्मचारी, शिक्षक र स्वास्थ्यकर्मीले पुस 2 गतेबाट गाउँपालिका कार्यालयमा धरना सुरु गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
अब business news. Nepal stock exchange NEPSE परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आइतबार नेप्से परिसूचक 19.92 अङ्कले घटेर 2595.10 को बिन्दुमा कायम भएको हो। आइतबार 345 कम्पनीको 1,12,79,334 किता सेयर 70,576 पटक खरिद बिक्री हुँदा रु 4,52,87,15,671 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा म्युचुअल फन्ड बाहेक अरू सबैसम्मको उपसूचक घटेको छ। एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ भने सिन्धु विकास ब्याङ्क लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आगामी जनवरी 12 देखि फेब्रुअरी 1 तारिकसम्म त्रिवी मैदान किर्तिपुरमा हुने आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौटका तयारीका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक हर्षल पाठक आइतबार नेपाल आइपुगेका छन्। मुख्य प्रशिक्षक पाठकले थाइल्यान्ड महिला क्रिकेट टोलीलाई पहिलो पटक महिला टी20 विश्वकपमा छनौट गराएका थिए र अब नेपाली टोलीलाई विश्वकपमा पुर्याउने लक्ष्य राखेको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले गत मंगलबार मात्र पाठकलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। नेपाली खेलाडीको प्रशिक्षण क्याम्प भने यसअघि नै सुरु भइसकेको छ। क्यानले ग्लोबल छनौटको तयारीका लागि दोस्रो चरणमा 20 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको छ। यसअघि प्रशिक्षण क्याम्पमा रहेका 26 खेलाडीबाट 20 जना छनौट गरिएको हो। यही 20 जनाबाट अन्तिम खेलाडीको घोषणा हुनेछ। दोस्रो चरणको प्रशिक्षण क्याम्पमा रहेका 20 खेलाडीहरूमा इन्दु वर्मा, राजमती ऐरी, सम्झना खड्का, कविता जोशी, रिया शर्मा, सोमु विष्ट, रचना कुमारी चौधरी, रुबी पोदार, पूजा महतो, कविता कुवर, रुबिना छेत्री, सना प्रवीण, ईश्वरी विष्ट, रोमा थापा, सोनी पाखरिन, बिन्दु रावल, लक्ष्मी सावद, मनिषा उपाध्याय, सीताराणा मगर र काजल श्रेष्ठ रहेका छन्। नेपाल बास्केटबल संघको आयोजनामा पुस 7 गतेदेखि 12 गतेसम्म लिनिङ बास्केटबल प्रतियोगिता हुने भएको छ। काठमाडौँको बौद्धको डकमान्डुमा हुने प्रतियोगिता हिमालयन जाबा राष्ट्रिय बास्केटबल लिगको छनौटका रूपमा रहनेछ। प्रतियोगितामा सहभागी 12 टिमको प्रतिस्पर्धाबाट 4 टिम राष्ट्रिय बास्केटबल लिगका लागि छनौट हुनेछन्, जहाँ पहिले नै छनौट भइसकेका 4 टोलीसहित 8 टोली बीच प्रतिस्पर्धा हुनेछ। आइतबार पत्रकार सम्मेलनमा सहभागी 12 टोली बीचको टाइसी ड्र गरिएको थियो। 4 समूहमा विभाजित टोलीमा समूह एमा आइएसए तरहर र नेपाल आर्मी, समूह बीमा विशाल मिलन केन्द्र, रोयल र गण्डकी, समूह सीमा चाणक्य सोलो बास्केटबल र बौद्ध बास्केटबल क्लब तथा समूह डीमा play box Bauddha people board club र शङ्करदेव कलेज रहेका छन्। लिग कम नकआउटको आधारमा हुने नतिजाबाट प्रत्येक समूहबाट 2 टोली क्वार्टर फाइनलमा पुग्नेछन्। सेमी फाइनलमा पुग्ने टोली राष्ट्रिय लिगमा छनौट हुनेछ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्मअनुसार काम नगरेको भन्दै सोमबारदेखि आन्दोलन घोषणा। मिराजले नेतृत्व गर्ने छरपष्ट जेनजी र सरकारी अलमलका कारण स्थिति अन्यलतातर्फ।
हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
जीवित रहिरहने कल्पना गरिएको राष्ट्रसभा अन्तरिम सरकारको नजरमा मृत। संसदीय समितिबाटै सांसदहरूले पोखे आक्रोश, चुनाव हुन्छ भन्दै सोधियो प्रश्न।
कानुन मन्त्रालयसँग सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो।
सहकारी ठगी आरोपमा बेगो बजाएर रिहा भएका रवि लामिछाने सभापतिको रूपमा सक्रिय। नयाँ शक्तिसँगको सहकार्यमा लाग्ने घोषणा, चुनावदेखि पुराना दलमाथि पोखे तुस।
आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन।
मध्य प्रदेशको सभामुखमा सात दलीय मोर्चाबाट जसपा नेपालका रामाशिष निर्वाचित। एमालेका त्रिलोकीले पाए जम्मा 24 मत। आफ्नै कारण एमाले गुमायो मधेसको सत्ता।
मान्य सदस्य श्री रामाशिष यादव मध्य प्रदेश सभाको सभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु।
र राष्ट्रिय अपाङ्ग महासंघ विवादको भुमरीमा केन्द्रीय अध्यक्ष मनमानी ढंगमा चलेको आरोप, महासंघलाई निजी कम्पनी जस्तै बनाएको भन्दै सुदूरपश्चिम महासंघ कार्यालयमा तालाबन्दी। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।